स्थानीय तहबाट प्राप्त सुझाव, विज्ञहरूसँगको छलफल र कामको चापलाई समेत विश्लेषण गर्दै सामान्य प्रशासन मन्त्रालयले 753 स्थानीय तहका लागि 36,629 कर्मचारीको अस्थायी दरबन्दी तयार पारेको छ। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको अस्थायी दरबन्दी स्थानीय विकास मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा प्रस्तावित प्रतिवेदन पठाउने तयारी भइरहेको बताएको छ।
संघीयता कार्यान्वयनका क्रममा स्थानीय तहहरूको निर्वाचन भइसकेपछि अहिले स्थानीय तहहरूमा कर्मचारीहरू व्यवस्थापन गर्ने एउटा प्रारम्भिक चरणहरू सुरु भइरहेछ। कर्मचारी समायोजन भएर स्थानीय तहमा नखटिँदासम्म चाहिँ स्थानीय तहमा कर्मचारीलाई व्यवस्थापन गर्न एउटा अस्थायी संरचनाहरू तयार गर्ने र त्यस अन्तर्गत अहिलेको कर्मचारीहरू खटाउने र पछि कर्मचारी समायोजन भइसकेपछि त्यही अनुसार खटाउने भनेर एउटा अस्थायी संरचना चाहिँ एउटा नेपाल सरकार मन्त्री परिषदमा एउटा त्यहाँ पुर्याउने चाहिँ एउटा प्रक्रिया चाहिँ सुरु भएको छ।
हाल स्थानीय तहमा 17,209 जना कर्मचारी कार्यरत छन्। यो संख्यामा तत्काल स्थानीय सरकारलाई प्रभावकारी बनाउन 19,420 कर्मचारीलाई स्थानीय तहमा पठाउनु पर्ने आवश्यकता भएको स्थानीय विकास मन्त्रालयले जनाएको छ।
तत्कालै आवश्यक पर्ने कम्तीमा 3000 भन्दा बढी चाहिँ वडा सचिवहरू मात्रै आवश्यक पर्छ। हामीलाई त्यत्तिकै मात्रामा कार्यकारीहरू उपलब्ध हुन सकेका छैन, चाहिँ अझै कार्यकारीहरू उपलब्ध हुन सकेका छैन। त्यसपछि गएर त्यस्तै अन्य प्राविधिक कर्मचारीहरूको त्यही अनुसारको आवश्यकता आवश्यक छ। यो चाहिँ पूर्ण रूपमा हुँदा चाहिँ भोलिको दिनमा फेरि यो कर्मचारी समायोजन भइसकेपछि स्थानीय तहमा नै गएर त्यहाँको आवश्यकता अनुसार कर्मचारीहरू स्थानीय तहले नै भर्ना गर्ने प्रक्रिया सुरु नहुँदासम्म चाहिँ त्यो समस्या त आउँछ, तर यसलाई व्यवस्थापन गर्ने प्रयासहरू गरिरहेछौँ अहिले।
मन्त्रालयका अनुसार 20,000सम्म जनसंख्या रहेका 224 गाउँपालिकाका लागि 6,756 जना कर्मचारी आवश्यक पर्छ। 20,000 भन्दा बढी जनसंख्या रहेका 236 गाउँपालिकामा 16,254 कर्मचारी प्रस्ताव गरिएको छ। त्यस्तै मन्त्रालयले 1 लाखसम्म जनसंख्या भएका 270 नगरपालिकामा उपसचिवको नेतृत्वमा 38 कर्मचारी नगरपालिकाका कार्यालयमा र ओडामा एकजना प्रशासन र एकजना प्राविधिक गरी 2 जनाको दरबन्दी सहित 16,254 दरबन्दी प्रस्ताव गरिएको छ। उपमहानगरपालिका र लाखभन्दा बढी जनसंख्या भएका 17 नगरपालिकामा सहसचिवको नेतृत्वमा नगरपालिकाको कार्यालयमा कुल 84 जना र नगरपालिकाका ओडामा 4-4 जना गरी कुल 2,720 कर्मचारी प्रस्ताव गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।